नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। र हामीलाई सपना देख्ने, सबैले सपना देख्नुहुन्छ र सपनाको प्रभाव पनि पर्ने गर्दछ। आज मैले सपनाको जुन सपनामा जनावर देख्दाखेरि कुन जनावर देख्दा के प्रभाव पर्छ, यहाँहरूलाई के हुन्छ त भन्ने विषयमा मैले यहाँहरूलाई यो महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। र यहाँहरूले सपनामा जनावर देख्नु यो वैज्ञानिक कारण हो, किनकि हामी सुसुप्त अवस्थामा रहँदा हामीभित्र रहेको जुन हंस आत्मा छ, यो आत्माले केही न केही त्यही खालको चाहिँ हामीहरूलाई दृश्य देखाइरहेको हुन्छ र हामीलाई त्यही खालको एउटा पाठ पढाइरहेको हुन्छ र एउटा जानकारी दिइराखेको हुन्छ। के हुन्छ त भन्दा यदि सपनामा यहाँहरूले हात्ती देख्नुभयो भने यहाँले सन्तान प्राप्ति गर्नुहुनेछ, त्यसमा कुनै शङ्कै छैन। र अर्को बिरालो देख्दा चोरी हुन्छ, दुःख हुन्छ भनिएको छ। घोडा देख्नुभयो अथवा घोडामा चढेको देख्नुभयो भने यहाँहरूको प्रमोसन हुने गर्दछ। कुनै शिक्षामा यहाँहरूले परीक्षा दिनुभएको छ भने पास हुनुहुनेछ। र यहाँहरू कुनै केही विषयमा चुनावी हिसाबमा लड्दै हुनुहुन्छ, घोडा चढेको देख्नुभयो भने यहाँहरू के हुन्छ त भन्दा घोडा चढेको देख्दाखेरि यहाँहरूले जित्नुहुनेछ। गाई देख्नुभयो सुखी हुनुहुनेछ। यहाँहरूले सिंह पहाड चढेको देख्नुभयो सफलता प्राप्त हुनेछ। भैँसी देख्दा अशुभ हुनेछ। भेडा देख्दा यो झाँक्री देख्नुभयो भन्ने बुझिन्छ। बाख्रा देख्दा शुभ हुने गर्दछ। र यहाँहरूले गाई ल्याएको देख्नुभयो भने धन प्राप्ति हुनेछ। यस्तै गरी दुध खुवाएको देख्नुभयो भने स्त्री प्राप्ति हुनेछ। यस्तै गरी स्याल देख्दा विपत्ति हुने गर्दछ र कुकुर देख्दा मित्र भेट हुने गर्दछ। यस्तै गरी यहाँहरूले हरिण देख्नुभयो भने सुखद यात्रा हुने गर्दछ। यसको फल अत्यन्तै राम्रो फल हुने गर्दछ। र यहाँहरूले माछा देख्दाखेरि धन प्राप्ति हुने गर्दछ। कसै कसैलाई माछा देख्दाखेरि के हुन्छ त भन्दा यो यौनसँग जोडिएको कुरा पनि हो। माछा देख्नुभयो भने यहाँको यौन शक्ति जुन छ यो यौन शक्ति बढेर जान्छ भनेर भनिएको छ माछा देख्दाखेरि। र यहाँहरूले अर्को के छ त भन्दा भालु देख्नुभयो भने यहाँहरूले सुखद समाचार पाउनुहुनेछ, जुन भालुले यस्तो सङ्केत गरेको हुन्छ। र सपनामा सर्प देख्नुभयो भने धेरै कुरा हुने गर्दछ। सपनामा सर्प देख्नुभयो भने एक त तपाईँलाई सर्प बारम्बार सर्पै मात्रै देखिरहनु भएको छ भने नागदोष छ भन्ने जानिन्छ, बुझिन्छ, अथवा त्यसमा कालसर्प योग छ है भन्ने बुझिन्छ। अर्को सर्प देख्नुभयो, कहिलेकाहीँ देख्नुभयो यदि भने सर्प यौन ऊर्जासँग जोडिएको विषय पनि हो। यहाँको यौन ऊर्जा सक्षम भएर जानेछ सर्प देख्नुभयो भने। र अर्को सर्प देख्नुभयो भने यो यसले एउटा खालको चाहिँ सफलताको प्रतीक भनेर पनि मानिने गरिन्छ। त्यसैले यहाँहरूको सर्पको जुन डसाई देख्नुभयो, सर्पको डसाईले पनि यहाँहरूलाई यदि यहाँहरूको खुन आउने तरिकाले सर्पले यदि डस्यो भने त्यो अत्यन्तै राम्रो हुनेछ। र सर्पले लखेटेको देख्नुभयो भने यहाँहरूको त्यो राम्रो हुने गर्दैन र यहाँहरूलाई कुनै न कुनै दोष छ, घरमा पितृदोष छ भन्ने बुझिन्छ। र यहाँहरूले यी सपनाहरूलाई जुन सपनाले जुन सङ्केत गरेको हुन्छ त्यही अनुसार काम गर्नुभयो भने पक्कै पनि यहाँहरूलाई लाभ मिल्नेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। र जाँदा जाँदै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।